अराजकता, यो व्यथिति, यो भ्रष्टाचारलाई नियन्त्रण नगरिकन देशले विकास र गति लिन सक्दैन भन्ने सङ्कल्पका साथ, सपनाका साथ मैले केही सुरु गरेँ। म त्यसको व्याख्या अहिले गर्दिनँ। सामाजिक न्याय, समाजमा विभेद छ, अझै पनि महिलाहरूमाथि, अझै पनि दलितहरूमाथि, अझै पनि मजदुर किसानमाथि विभेदहरू कायमै छन्। मधेसी, आदिवासी, जनजाति, मुस्लिम, थारू लगायत माथि कहीँ न कहीँ सांस्कृतिक विभेदहरू पनि कायम नै छन्। त्यसकारण मैले सामाजिक न्यायको झन्डा उठाउने कोसिस गरेँ। आदरणीय जनसमुदाय, आजभन्दा एक वर्ष अगाडि म नै प्रमुख अतिथि भएर भरतपुर भ्रमण वर्ष 2024 को सुरुवात नारायणीको तीरमा आयोजित एउटा भव्य र विशाल कार्यक्रममा नै भएको थियो। मलाई त थोरै कन्फ्युजन रहेछ, सायद यो आजको कार्यक्रम पनि त्यही ठाउँमा होला भन्ने थियो मलाई बिहानसम्म पनि, तर बिहान यहाँ आइसकेपछि मात्रै मलाई थाहा भयो यो मेघौलीमा हो र यो कार्यक्रम विशेष रूपमा यहाँ आयोजित गरिएको छ भन्ने मलाई थाहा भयो। म आयोजक साथीहरूलाई, मुख्यतः भरतपुर महानगरपालिका र भरतपुर महानगरपालिकासँग सहकार्य गर्ने सबै सङ्घ संस्थाहरूलाई पनि हार्दिक धन्यवाद भन्न चाहन्छु। भ्रमण वर्षको सुरुवात नारायणीको तीरमा नारायणघाट बजारको काखमा हुनु र यो वर्षको समापन र नयाँ वर्षको उद्घाटन चाहिँ मेघौलीमा हुनु बिल्कुल भरतपुर महानगरपालिकाको समग्र विकासको दृष्टिकोणले, यहाँको जनताको एकताको भावनालाई प्रवर्धन गर्ने दृष्टिकोणले पनि निकै महत्त्वपूर्ण छ र यो निर्णय सृजनात्मक पनि छ, रचनात्मक पनि छ। यसको निम्ति पनि म आयोजकहरूलाई धन्यवाद भन्न चाहन्छु। यहाँ उपस्थित सबै सङ्घ संस्थाका प्रतिनिधिहरूलाई, जसले भरतपुरको विकासबारे, यहाँको विकासको सम्भावनाबारे र यस जिल्लाको र महानगरपालिकाको भविष्यको बारेमा जो सकारात्मक सोचहरू राख्नु भएको छ, म सबैलाई पनि धन्यवाद भन्न चाहन्छु र उपस्थित आदरणीय जनसमुदाय, तपाईहरू सबैलाई पनि म हृदयदेखि धन्यवाद भन्न चाहन्छु। तपाईहरूले भरतपुर महानगरपालिकालाई एउटा नमुना महानगरपालिकाको रूपमा यहाँका विकास निर्माणका कामदेखि समग्र विकासका अवयवहरू, संयन्त्रहरूलाई सक्रिय पार्न तपाईहरूले खेलेको भूमिका धेरै नै महत्त्वपूर्ण छ। यति बेला भरतपुर महानगरपालिका, चितवन जिल्ला र मुख्यतः भरतपुर महानगरपालिका देशभरिको निम्ति एउटा आशाको, एउटा आत्मविश्वासको, एउटा भरोसाको, एउटा सपनाको नगरपालिका, महानगरपालिका बनेको छ। सबैले भरतपुर महानगरपालिकाबाट केही न केही आशा बोकेका छन्। यहाँको विकासको गति, विकासका पनि सबै पक्षहरूमा सन्तुलित र रचनात्मक ढङ्गले जसरी अगाडि बढेको छ, त्यो सबै हेरेर अरू सबै नगरपालिका र स्थानीय पालिकाहरू, प्रदेशहरू र केन्द्रसम्मले पनि भरतपुरको विकासको मोडेललाई सकारात्मक ढङ्गले एउटा उत्साहको साथ अवलोकन गरेको स्थिति छ। मलाई आज तपाईहरूको अगाडि उभिएर भ्रमण वर्ष 24 को विदाई गर्दै गर्दा, 25लाई स्वागत गर्दै गर्दा र राष्ट्रिय रैथाने खाना महोत्सवको 5 दिनको कार्यक्रमको समापन गर्दै गर्दा मैले यहाँ साइडमा साथीहरूले मलाई कोहीले कानेखुची गरेर, कोहीले कुनै तरिकाले बताइराख्नु भएको छ। यहाँ रातिसम्म निकै ठुलो महोत्सवको रूपमा यो खाना महोत्सव चलिरहेको छ र यसले एउटा नयाँ आत्मविश्वास, नयाँ मनोबल पैदा भएको छ। तपाईँ हामीलाई थाहा छ, देशमा केही समयदेखि अलिकति नकारात्मक भाष्य, यो देशमा केही हुन सक्दैन, विकास हुनै सक्दैन, पार्टीहरूले र नेताहरूले विकास र जनताको सेवा गर्नै सक्दैनन् भन्ने एउटा अत्यन्त निराशाजनक, अत्यन्त तपाईँको चाहिँ ह्युमिलिएटिङ भाष्य बन्ने कोसिस भइराखेको थियो केही वर्षदेखि। मलाई लाग्छ अहिले बिस्तारै चितवनले, भरतपुर महानगरपालिकाले त्यो भाष्यको खण्डन गरेको छ। होइन, नेतृत्वले इमान्दारिता साथ गर्न चाह्यो भने जनताको सेवाप्रति, जनताको विकासको आवश्यकता र आकांक्षाप्रति इमान्दार भएर गर्न चाह्यो भने धेरै गर्न सकिन्छ भन्ने कुराको एउटा राम्रो उदाहरण प्रस्तुत भएको छ। मैले आज बिहान भरतपुर आउँदै गर्दा केही बुद्धिजीवीहरू अराजकता, यो व्यथिति, यो भ्रष्टाचारलाई नियन्त्रण नगरिकन देशले विकास र गति लिन सक्दैन भन्ने सङ्कल्पका साथ, सपनाका साथ मैले केही सुरु गरेँ। म त्यसको व्याख्या अहिले गर्दिनँ। सामाजिक न्याय, समाजमा विभेद छ, अझै पनि महिलाहरूमाथि, अझै पनि दलितहरूमाथि, अझै पनि मजदुर किसानमाथि विभेदहरू कायमै छन्। मधेसी, आदिवासी, जनजाति, मुस्लिम, थारू लगायत माथि कहीँ न कहीँ सांस्कृतिक विभेदहरू पनि कायम नै छन्। त्यसकारण मैले सामाजिक न्यायको झन्डा उठाउने कोसिस गरेँ। देश आर्थिक रूपले निकै अप्ठ्यारो स्थितिमा थियो। त्यो अप्ठ्यारो स्थितिबाट क्रमशः आर्थिक रूपले सहज वातावरण बनाउन निकै धेरै मेहनत गरियो र त्यो बिस्तारै लयमा फर्किँदै थियो। मैले हाम्रा छिमेकीहरूसँगको सम्बन्धलाई सन्तुलित बनाउन नेपाल राष्ट्र र नेपाली जनताको हितमा, चाहे भारतसँग होस्, चाहे चीनसँग, चाहे अमेरिकामा होस्, चाहे युरोपमा रहँदा मैले केही रेकर्डहरू बनाएकै छु। यो पटक केही रेकर्ड बनेकै छन्, यो तपाईहरूले देख्नु भएको छ। तर एक थरी मान्छेहरूलाई यो मन परेन, यो सुशासनको अभियान मन परेन, यो सामाजिक न्यायको अभियान मन परेन, यो अन्तर्राष्ट्रिय रूपमा नेपालको छवि उज्जवल बनाउन खेलेको भूमिका मन परेन। र म अहिले जनताको बिचमा छु, म खुसी नै छु, जनताको बिचमा छु र मैले फेरि एउटा सपना बोकेर यो देशमा स्थिरता र विकास, समृद्धिको एउटा नयाँ अभियान चलाउने सपना बोकेर म कुदिरहेकै छु। तपाईहरूले देखिराख्नु भएकै छ। र आज चितवनमा तपाईहरूको अगाडि उभिएर म देशभरिको जनतालाई पनि अपिल गर्न चाहन्छु, तपाईहरूको साथ सहयोग प्राप्त हुँदै गएको छ। मलाई यो पटक प्रधानमन्त्री हुनुमा भन्दा विपक्षी दलको नेता भएर जनतामा जानुमा गर्व महसुस भएको छ। जनताले मलाई प्रधानमन्त्री भएको बेलामा भन्दा बढी सम्मान र माया दिनुभएको छ। जहाँ गएको छु त्यहीँ, त्यसको निम्ति सम्पूर्ण नेपाली दिदीबहिनी दाजुभाइहरूप्रति पनि म हार्दिक आभार व्यक्त गर्न चाहन्छु। हामी बिचमा अलिअलि चिप्लिएकै हो, अलिअलि त्रुटि हामीबाट पनि भएकै हुन्। मैले आत्मसमीक्षाको साथ नेपाली जनता र नेपाल राष्ट्रको निम्ति सम्पूर्ण रूपले समर्पित हुने सङ्कल्प लिएको छु र यो सङ्कल्पलाई तपाईँ चितवनवासी, तपाईँ मेरो गृह जिल्लाका सबै दिदीबहिनी दाजुभाइहरूले पनि अवश्य बुझिदिनुहुनेछ भन्ने विश्वास व्यक्त गर्दै फेरि यो भव्य र ऐतिहासिक कार्यक्रमको आयोजनाको निम्ति भरतपुर महानगरपालिका सबै सहयोगी हातहरू सबैलाई धन्यवाद भन्दै बिदा हुन्छु। धन्यवाद, अभिवादन।
हवस्, धेरै धेरै।
इतिहास रचिन्छ, इतिहास दोहोरिँदैन। त्याग, तपस्या र सङ्घर्षले इतिहास कोरिन्छ।
धन्यवाद दानबहादुर गुरुङज्यू। इच्छा कामना गाउँपालिकाका अध्यक्ष हुनुहुन्छ र समग्र चितवनका अन्य पालिकाहरूको प्रतिनिधित्व गर्दै आफ्नो गहकिलो मन्तव्य राख्नु भएको छ। पक्कै पनि भरतपुरले सुरु गरेको यो अभियानले सिङ्गो चितवनको प्रवर्धन गरेको छ र सिङ्गो
व्यवसायीहरू व्यवसाय छोडेर जान पर्ने स्थिति आइसकेको अवस्थालाई केही भए पनि राहत हुने किसिमको यस्ता किसिमको कार्यक्रमले निजी क्षेत्र चलायमान भएको छ र यो भ्रमण वर्ष 2024 को अन्त्य होइन कि